गायिका रेखा पोखरेलको संघर्षको कथा। 6 महिनामा 90वटा गीत रेकर्ड गरिन्। गायिका रेखा पोखरेल पछिल्लो समय संगीत क्षेत्रमा चर्चित नाम हो। करिब 6 महिनामा नै 90 भन्दा बढी गीत रेकर्ड गरिसकेकी रेखा गीत संगीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिकाको रूपमा चिनिन्छिन्। बुबा खगराज पोखरेल र आमा तुलसी पोखरेलको कोखबाट दाङ बङ्गलाचुली गाउँपालिका 1 स्युजा खाडामा जन्मिएकी रेखा सानैदेखि गीत गाउन अब्बल थिइन्। उनी सानै उमेरदेखि समाजमा हुने गरेका विभिन्न सांस्कृतिक कार्यक्रम तथा विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रमहरूमा भाग लिई आफ्नो कला प्रस्तुत गर्न सफल भइसकेकी थिइन्। दाङकै शिवप्रावि खडामा प्राथमिक तहको अध्ययन पश्चात श्री महेन्द्र मावि स्युजा बोस पोखराबाट माध्यमिक तहको शिक्षा पूरा गरी हाल महेन्द्र मल्टिपल क्याम्पसमा बीबीएस दोस्रो वर्षमा अध्ययनरत रेखा अहिले गीत संगीत क्षेत्रको सफल कलाकारको दर्जा समेत प्राप्त गर्न सफल भइसकेकी छन्। गायिका रेखा आफू आजको यो स्थानमा आइपुग्नुको मुख्य श्रेय पत्रकार भोजराज थापालाई दिन्छिन्। उनी भन्छिन्, उहाँको सपोर्ट पाएकै कारण म कलाकार बन्ने सपना बोकेर काठमाडौँ आएँ, त्यसपछि मेरो भाग्य फेरियो। काठमाडौँ आएको केही दिनमा नै पहिलो एल्बम भाग्यमा शिरिषा बोलको गीत रेकर्ड गराइन्। रेखाले आफ्नो संघर्षको कथा सुनाउँदै रेखा अगाडि भन्छिन्, संगीत क्षेत्रमा संघर्ष गरेकै बेला कयौं संगीतकर्मीको साथले आज यो स्थानमा उभिन सफल छु। अहिले रेखाका दिनौं जसो नै गीतहरू रेकर्ड भइरहेका छन्। दर्शकवृन्द, हामीले दिएको जानकारी यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीहरूको हात हातमा पुर्याइदिन पनि हार्दिक अनुरोध गर्दछु।